विशेष विज्ञ गराउनको लागि, विज्ञता प्राप्त गर्नको लागि विभिन्न ठाउँमा हामीले विदेशमा पनि स्वदेशमा मात्र पठाउने गरेका छौँ। यो क्रममा गत वर्ष हामीले चाहिँ ब्याङ्ककमा 4वटा टिमलाई पठायौँ। यसपालि पनि एउटा टिम फिलिपिन्स हाम्रो गएर आइसकेको छ 20 जनाको, र अहिले फेरि अर्को टिम चाहिँ 20 जनाको जानको लागि तयार छ। हङकङमा हामीले पठायौँ र यसै गरी इन्डियामा पनि हाम्रो एक टोली गएर आएको छ। भन्नाले हामी चाहिँ अन्तर्राष्ट्रिय स्तरमा पनि कसरी यस किसिमका काम कारबाही भइराखेका छन् र के के चाहिँ यसबाट पाठ सिक्न सकिन्छ र यसलाई अझ बढी रिलायबल गराउन सकिन्छ भनेर हामी त्यसमा लागेका छौँ। जहाँसम्म आइटीबाट कसरी जाँदैछौँ भन्ने कुरा, यसमा त हाम्रो विशेष अहिले त हामी के भने पहिले हामी चाहिँ नि एउटा चाहिँ नि लेस पेपर को चाहिँ हामीले एउटा आयोगको कल्पना गरेका छौँ अहिले भने पछि गएर पेपरलेस नै गराउने हिसाबमा पनि हामी छौँ।
हेर्दाखेरि अर्थ मन्त्रालयले 5.44%, यसलाई चाहिँ टोटल एभरेजको हिसाबमा हेर्दा 6.86%को एभरेजमा हेर्दा त्यति ठुलो देखिएन, एभरेजभन्दा तलै देखियो। तर भौतिक पूर्वाधार मन्त्रालयको 18.7%, 70 अर्ब रुपियाँ खर्च हुँदाखेरि 13 अर्ब रुपियाँ उसको बेरुजु भएको छ, 18% उसको चाहिँ बेरुजु भएको छ। सङ्घीय मामलाको 11.98%, 12% जति, 67 अर्ब रुपियाँ खर्च हुँदा उसको 8 अर्ब रुपियाँ बेरुजु छ। शिक्षा मन्त्रालयको 8.44%, सबभन्दा ठुलो खानेपानी तथा सरसफाइ मन्त्रालयको 15 अर्ब रुपियाँ खर्च हुँदाखेरि 3 अर्ब 82 करोड भनेको 26.12%, एक चौथाइभन्दा बढ्ता पैसा यो मन्त्रालयमा चाहिँ बेरुजु भएको छ। यसरी पाँचवटा मन्त्रालयको मैले हेर्दाखेरि बेरुजु करिब 78% त यतै पाँचवटा छ। त्यस हुनाले यसको अब रिमेडी के त भन्दाखेरि अब कुन तरिकाले कसरी भयो त्यो पछि हेर्दै जाँदा होला। अत्यधिक बेरुजु गर्ने मन्त्रालय, निकाय, जिम्मेदार पदाधिकारीहरूलाई उच्च जोखिमका क्षेत्रमा नि विशेष निगरानी र अनुगमनको दायरामा राख्नुपर्छ।